त्यो दिन जीवनले थाहा पायो कि भूत हुन्छ। त्यो दिन उसले थाहा पायो कि भूत प्रेत यस्ता अलौकिक शक्तिहरूले गर्दा कसैको ज्यान पनि जान सक्छ र यो खेलाँची गर्ने कुरा होइन भनेर। उसले चाहिँ बल्ल बल्ल रेन्जरको जागिर पाएको थियो। वन विभागमा चाहिँ उसले वन पालेको काम पाएको थियो। जीवनले जब वन पालेको काम पायो, उसलाई चाहिँ ऊ बसेको ठाउँबाट अन्तै खटाइयो। उसलाई चाहिँ एउटा रातो माटे भन्ने ठाउँमा खटाइयो। त्यसपछि आफ्नो ड्युटी पुरा गर्न चाहिँ जीवन रातो माटे पुग्यो। रातो माटो पुगेकै दिनबाट चाहिँ उसले चाहिँ आफ्नो ड्युटी सुरु गर्नुपर्ने हुन्छ, तर दिनमा नभएर उसको जागिर चाहिँ रातमा पनि खटिनुपर्ने खालको हुन्छ। रातको समयमा पनि यहाँ निकै नै वनमा चाहिँ चोरीहरूको घटनाहरू हुने कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ रातिको ड्युटीमा खटिनुपर्ने हुन्छ। त्यही भएर ऊ पुग्ने बित्तिकै थाकेर पनि त्यहाँसम्म रातो माटोसम्म पुग्दाखेरि थाकेको पनि हुन्छ र राति पनि जागराम बस्नुपर्ने उठ्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ वन विभाग अरू व्यक्तिहरूले चाहिँ सुत, दिउँसो सुत, तिमी राति चाहिँ काम गर्नुपर्छ, थाक्यो पनि होला भनेर उसलाई सुत्न पठाउँछ। ऊ दिनभरि सुत्छ अनि जब उठ्छ अब सब आफ्नो पोसाक लगाएर चाहिँ जीवन चाहिँ अफिस पुग्छ। अनि त्यहाँनिर चाहिँ ऊभन्दा पहिलेको जुन वनपाले हुन्छ, दिउँसोको सिफ्ट गरेर आएको वनपाले जुन हुन्छ, उसले चाहिँ के भन्छ भन्दाखेरि यहाँ निकै नै चोरीका घटनाहरू चाहिँ घटेका छन् होइन राति, तर तिमीले के चाहिँ याद राख्नु भन्दाखेरि केही जङ्गलबाट आवाज आउने बित्तिकै हतारिएर कुदेर नजानु, पहिला त्यो राम्रोसँग बुझ्नु आवाज के आइरहेछ, कस्तो आवाज आइरहेछ, किनकि यहाँ चाहिँ राति राति चाहिँ तर्साउँछ पनि, एक त जङ्गल हो, त्यो जङ्गलमा चाहिँ राति तर्साउँछ पनि, त्यस कारणले गर्दाखेरि चाहिँ तिमीले विचार गर्नु, कुनै पनि आवाज आयो भन्ने बित्तिकै कसैले चोरी लुटपाटै गर्न लाग्यो होला, चोर्नै लाग्यो होला भनेर चाहिँ हतार हतार जङ्गल चाहिँ नपस्नु भनेर चाहिँ उसको ऊभन्दा अघिल्लो सिफ्टको चाहिँ गार्डले भन्छ उसलाई। अनि उसले कहाँ त्यस्तो यार, तिमी मलाई भूत प्रेतमा त विश्वास लाग्दैन, त्यही भएर मलाई चाहिँ टेन्सन छैन यो कुराको भनेर भन्छ। ए ल ठिक भएछ, विश्वास लाग्दैन थियो होला, तिमीले आज सही ठाउँमा जागिर पायौ, सही ठाउँमा तिम्रो पोस्टिङ भएछ, अबबाट चाहिँ तिमीलाई विश्वास लाग्न थाल्छ। रातोमाटेको जङ्गलको बारेमा तिमीले किस्साहरू कथाहरू सुनेका रहेन रहेछौ, यहाँ आइसक्यौ, अब जब आफैले भोग्छौ, जब आफैले महसुस गर्छौ, त्यसपछि थाहा पाउँछौ कि भूत प्रेत हुन्छ कि हुँदैन, अनि त्यसपछि विश्वास गर्छौ गर्दैनौ हेरौँला। यहाँ आउँदाखेरि तिमी विश्वास गर्दैनौ थियो होला, तर जब यहाँ जागिर छोडेर यहाँबाट अन्त तिम्रो पोस्टिङ हुँदाखेरि जब तिमी फर्किन्छौ, तिमीले चाहिँ भूत प्रेतमा चाहिँ विश्वास गर्न थाल्छौ भनेर जीवनभन्दा अघिल्लो सिफ्टको गार्डले भन्छ। अनि जीवनले ल ठिकै छ हेरौँ न त के पो हुँदो रहेछ भन्ने सोध्छ। साँझ पर्दै जान्छ, रात परिसकेपछि सबैजना त्यहाँ अफिसमा काम गर्नेहरू अरू चाहिँ फर्किनुहुन्छ। रातमा गार्डको काम चाहिँ जीवनले गर्नुपर्ने भएको कारणले गर्दाखेरि जीवन चाहिँ त्यहाँनिर अफिसमा चाहिँ बसिरहेको हुन्छ। जतिखेर फोन आउँछ त्यतिखेर चाहिँ गइहाल्ने, जतिखेर कसैले त्यो आवाजहरू आउँछ, जतिखेर चाहिँ त्यहाँ चोरी हुन लाग्यो भन्ने कुरो थाहा पाउँछ, ऊ चाहिँ कुदिहाल्ने भनेर राति अफिसमा एकदम तैनात भएर बसेको हुन्छ। जङ्गलको एउटा छेउमा चाहिँ वन विभागको अफिस हुन्छ त्यहाँनिर, जहाँ चाहिँ जीवन बसेको हुन्छ। जङ्गल त ठुलो हुन्छ, घना ठुलो हुन्छ, र यस्तै यस्तै जङ्गलको त्यो जहाँ जीवन बसेको छ त्यो एउटा पोस्टिङ, एउटा पोस्ट हुन्छ भनेदेखि जङ्गलको वरिपरि अरू अरू पनि पोस्टहरू चाहिँ हुन्छन्। अनि त्यो पोस्टहरूले चाहिँ जब जब जहाँ जहाँ फोन आउँछ, जहाँ नजिक जुन एरिया भनिन्छ फोनमा या त जुन एरियामा आवाज आउँछ, त्यो पोस्टिङ भएको मान्छेले, त्यो ठाउँमा पोस्टिङ भएको मान्छेले चाहिँ अरूसँग मद्दत माग्ने, अरूलाई बोलाउने गर्ने हुन्छ। जीवन सबै कुरा थाहा हुन्छ उसलाई, बसिरहेको हुन्छ, तयार हुन्छ। रातको समयमा अब सधैँ राति राति सुतिरहेको बानी, अरू दिन त त्योभन्दा अघिल्लो दिनहरूमा त राति राति सुतिरहेको बानी, अब त्यो दिन चाहिँ एकैचोटि कसरी जागराम बस्न सक्थ्यो र बस्दै गर्दा उसको बिस्तारै बिस्तारै आँखा लाग्न थाल्छ, बिस्तारै हुन्छ नि निदाउन थाल्छ भनौँ न, बिस्तारै निदाउन थाल्छ। अब निदाइसक्छ पनि, कति बज्छ पनि थाहा हुन्न, राति के कस्तो थाहा हुन्न। अचानक उसले चाहिँ आवाज सुन्छ क्या एउटा, दाइ दाइ या दाइ भनेको केटीको आवाज सुन्छ क्या। अनि त्यो आवाजले चाहिँ जीवन बिउजिन्छ। राति अचानक केटीको आवाज सुनेर जीवन बिउजेपछि त्यो के हो, यो को हो, कसले बोलायो राति यतिखेर अन्धकारमा भनेर हतार हतार गएर ढोका खोल्छ, हतार हतार गएर ढोका खोल्छ, तर बाहिर उसले केही पनि देख्दैन, कसैलाई पनि देख्दैन। तर दाईको दाई भनेको आवाज त आएको हो। अनि के हो यो, खै आवाज आए जस्तो लाग्छ भन्दाखेरि जब ढोका खोलेर बाहिर गएर यताउता हेर्छ, को हो को हो भन्दै बोलाउँदै दायाँ बायाँ हेर्छ, कसैलाई पनि देख्दैन। तर जङ्गलतिरबाट फेरि आवाज आउँछ कि दाइ दाइ यता क्या दाइ भनेको जङ्गलबाट आवाज आउँछ।
अनि त्यो उसले जङ्गलतिर आफूसँग भएको टर्च चाहिँ बालेर यसो जङ्गलतिर टर्च लगाउँदाखेरि एउटा ठाउँमा चाहिँ एकजना केटी देख्छ क्या, एउटा भर्खर भर्खरको केटी। अनि त्यो जङ्गलको बिचमा त्यो केटी देखेर ऊ त अचम्ममा पर्छ। जब उसले त्यो टर्च लाउँदा त्यो केटी देखिसकेपछि त्यहाँनिर त्यहीतिर उसले लाग्छ, को हो यो राति जङ्गलमा यतिखेर आउने, के हो यो, के हो, को हो भन्दै ऊ चाहिँ केटी देखेतिर जान्छ। दाइ दाइ त्यहाँनिर लुटेराहरू छन् दाइ, दाइ त्यहाँनिर लुट्दैछन् त्यहाँनिर भनेर चाहिँ केटीले भन्छ क्या। अनि जीवन पनि ल हत्तन बत्तल, कहाँ लुट्दैछन्, कसले लुट्दैछ, के हो, को हो, तिमी चाहिँ यहाँ कसरी आइपुग्यौ मद्दत माग्न भन्दाखेरि म यहीँको मान्छे हो दाइ, त्यहाँनिर लुट्दैछन्, हिँड्नु न दाइ भनेपछि ल हिँड्न, कहाँ हो कहाँ हो भन्दै ऊ चाहिँ आफ्नो टर्च बालेर हतियारसहित चाहिँ कुदिहाल्छ। केटी पनि वनतिर कुदिरहेको हुन्छ, सस्याङ सस्याङ गर्दै गर्दै अब अँध्यारो रातिको समय, टर्चले जति देखिन्छ देखिन्छ, त्योभन्दा बाहेक त घना जङ्गल छ, केही पनि देखिँदैन। अनि दौडिँदै जाँदा अगाडि बढ्दै जाँदा बढ्दै जाँदा बढ्दै जाँदा चाहिँ त्यहाँनिर चाहिँ केटी कतिखेर कता पस्छ, दायाँ बायाँ गर्दै गर्दा केटी अगाडिबाट हराइसक्छ। ऊ एक्लै खोज्दै खोज्दै कता हो कता हो भन्दै हिँड्दै जाँदाखेरि जङ्गलमा पुग्छ, केटी भने गायब। दायाँ बायाँ गर्छ, केटीलाई देख्दैन। केटीलाई बोलाउनु खोज्छ, होइन कहाँ गयौ तिमी, ए नानी कहाँ गयौ खै भनेर बोलाउनु खोज्छ, केटी बोल्दिन। अनि जङ्गलको बिचमा अब जब उसले चाहिँ त्यहाँनिर त्यसरी पुगिसकेपछि, अँध्यारोमा त्यहाँ पुगिसकेपछि उसले के सुन्छ भन्दाखेरि, के सोध्छ भन्दाखेरि, आफूभन्दा अघिल्लो सिफ्टकोले त भूतप्रेत हुन्छ है जङ्गलमा, आवाज सुन्ने बित्तिकै नजानु है भनेको कुरा त दिमागमा खेल्न थालिहाल्छ। अब पनि बिस्तारै उसलाई डरको चाहिँ महसुस हुन्छ, तर आफ्नो हातमा हतियार पनि छ अनि टर्च पनि छ, त्यो कारणले गर्दाखेरि अलिकति आँट बटुलेर चाहिँ दायाँ बायाँ खोज्छ। उसले त्यो केटीलाई बोलाउन खोज्छ, नानी कता छौ तिमी, कता हो लुट्न खोजेको भनेको भनेर त्यहाँनिर बुझ्न खोज्छ, तर आवाज कतैबाट नै आउँदैन। अब त्यहाँबाट घरतिर फर्किनु पर्ने हुन्छ। अनि त्यसपछि अब आफू त्यो जुन बसेको ठाउँ, त्यो क्याम्प, अब के भन्ने त्यसलाई, घर भनौँ न, अफिस, वन विभागको कार्यालय फर्किनु पर्ने हुन्छ। अनि अब त्यो बाटो पहिलो दिन बाटो पनि राम्ररी थाहा छैन, खोज्दै खोज्दै जसोतसो ऊ चाहिँ फर्किन थाल्छ। फर्किँदै गर्दा अब जङ्गलको बाटोमा अब आवाजहरू त अनेक आउने भयो जङ्गलमा, होइन। अनि त्यो फर्किँदै गर्दा फर्किँदै गर्दा कहिले हर हुर गरेर आउँछ, के आयो कि क्या हो, बाघ भालु नै आयो कि क्या हो भने जसरी ऊ तर्सिन्छ। त्यतातिर हेरेर केही छैन, एकछिनमा आवाज शान्ति हुन्छ। फेरि बाटो खोज्दै खोज्दै अगाडि बढी फेरि कता अर्कोतिर घ्यार गर्छ, छच्याक छचुर गर्छ। त्यो अन्धकार रातमा एक्लै हुँदाखेरि चाहिँ सानो एउटा हाँगा मात्रै पिटिक्क भाँचेको आवाज आए पनि ज्यान चाहिँ सिरिङ्ग हुन थाल्छ क्या जीवनको चाहिँ। तर जस्तो छ अब आफ्नो त्यो उसम्म त आफू बस्ने ठाउँसम्म त फर्किनु पऱ्यो, अफिससम्म त फर्किनु पऱ्यो। ऊ चाहिँ अगाडि अगाडि फर्किरहेको फर्किरहेको हुन्छ। अनि फर्किँदै गर्दा एकछिनपछि उसले चाहिँ अचानक चाहिँ एउटा केटी चिच्याएको आवाज सुन्छ क्या, ठुलो स्वरले गर्दै केटी चिच्याएको आवाज सुन्छ। त्यसपछि झन् उसको साथ झस्याङ्ग हुन्छ, हेर्छ। अनि जब उसले त्यो केटी चाहिँ आवाज चाहिँ उसले त्यो एकचोटि मात्र आउँदैन क्या, फेरि फेरि केटीको त्यो चिच्याएको होइन मद्दत मागेको चाहिँ आवाज चाहिँ आउन थाल्छ। अब त्यो आवाज आएपछि उसलाई के लाग्छ, जो केटी अघि आफूसँगै त्यो मद्दत माग्न आइरहेको थिए त्यही केटीको आवाज जस्तो लाग्छ क्या। त्यही केटीको आवाज जस्तो लागेपछि ल त्यसले साँच्चीकै अप्ठ्यारो परेर रहेछ, लुटेराहरू रहेछन् कि क्या हो, त्यसले कुरा गर्न आई, त्यसले कुरा लगाए भनेर पो त्यसलाई त्यसैलाई पो केही नराम्रो गरे कि, बचाउनुपर्छ त्यसलाई त भनेर ऊ चाहिँ फेरि त्यो आवाज आएतर्फ चाहिँ कुद्न थाल्छ क्या वनतिर। वनतिर फेरि आवाज आएर मस्त कुद्न थाल्छ। अब त्यो कहाँनिर हो आवाज उसले सुनेको भरमा जान पनि छ, जङ्गल उसले देखाएको छैन, जङ्गलको बाटो उसलाई थाहा छैन, पहिलोचोटि देखेको जङ्गल, कुदिरहेको छ कुदिरहेको छ कता हो भनेर कुद्दै कुद्दै जाँदाखेरि आवाज मात्रै सुन्छ, उता गयो अर्कोतिर जस्तो लाग्छ, दाहिने गयो देब्रेतिर जस्तो लाग्छ, आवाज गुन्जिरहेछ, केटीको आवाज गुन्जिरहेछ, तर मान्छे भने भेट्दैन, कहाँ हो भन्ने कुरा मान्छे भेट्दैन, कुदिरहेछ, कहिले जङ्गलबाट यता कुदिरहेछ, कहिले जङ्गल उता कुदिरहेछ, तर मान्छे चाहिँ भेटिँदैन। अनि यत्रो घुम्दाखेरि पनि नभएपछि अब उसलाई ल अब टेन्सन हुन्छ नि, अब के गर्ने के गर्ने यहाँ पर्छ क्या, जङ्गलमा भौतारेको भौतारै छ। अझ पहिलो दिन यो एक्सपिरियन्स उसले जागिर खाएकै पहिलो दिन भनौँ न, पहिलो रात, जागिरकै पहिलो रात, र पहिलो रातमै उसँग चाहिँ यस्तो घटनाहरू घट्छ क्या। कुद्दा कुद्दा अब केही नदेखेपछि ऊ चाहिँ हार खाएर उसँग चाहिँ एउटा वकीटकी जुन चाहिँ अरू अरू आफ्नो छेउछाउका पोस्टका साथीहरूलाई बोलाउनको लागि दिएको वकीटकी हुन्छ, उसले अब चाहिँ प्रयोग गर्ने चाहिँ सोध्छ क्या। यतिका दिनसम्म उसलाई त्यो दिमागमा पनि आएको हुँदैन क्या, कुदी मात्र हुन्छ कुदी मात्र हुन्छ, यताउता यताउता, जागिर पहिलोचोटि खाएको, फर्स्ट टाइम काम गरेर आएको, वकीटकी छ है मसँग साथीहरूलाई बोलाउनु पर्छ भन्ने कुरै उसले यादै गरे हुँदैन। हत्त नपत्त उसले चाहिँ वकिटोकी खोलेर बोलाउँछ साथीहरूलाई, अनि कस्तो को हुनुहुन्छ, कसले सुनिरहनु भएको छ, ए फलाना पोस्टको मान्छे यताउता, म चाहिँ यसरी केटीको आवाज आएर यहाँ आएको थिएँ, लौन आउनु पऱ्यो जङ्गलमा भनेर चाहिँ उसले वकिटोकीमा भनिसकेपछि केही बेरमा चाहिँ रिप्लाई आउँछ, कहाँ हुनुहुन्छ र तपाईँ कहाँ हुनुहुन्छ, त्यहीँ बस्दै गर्नुहोस्, के छ लोकेसन दायाँ बायाँ भन्दाखेरि जब त्यो जीवनले हेर्छ वरिपरि केही पनि देख्दैन। अब के भन्ने त्यहाँनिर जङ्गलको बिचमा म यहाँनिर छु कसरी भन्ने। अनि वरिपरि हेर्दा हेर्दै हेर्दा हेर्दै उसले त्यो रुखहरूको चाहिँ डिस्क्रिप्सन दिन थाल्छ क्या। त्यहाँ रुखहरूमा त जङ्गलमा त्यो अनेक थरीको रुख हुन्छ, यो चाहिँ म जुन ठाउँमा बसिरहेको छु यो चाहिँ सिसौ सालहरूको रुख जस्तो छ, यो सालहरूको रुखको जङ्गलमा छु, वरिपरि प्रायः म्याक्सिमम् साल देखिरहेको छु मैले भनेर चाहिँ उसले भन्छ क्या। अनि अब जङ्गलभरि सबैतिर सालै सालको रुख छ, कतै कतै मात्र अरू अरू बोट बिरुवाहरू हो होइन। अनि त्यही भएर चाहिँ अब गाह्रो पर्छ। अब उसले के गर्ने त भन्दाखेरि उसले चाहिँ त्यहाँनिरबाट तपाईँहरूलाई कम्पास पनि दियो होला होइन, हाम्रो जङ्गलको तपाईँ जुन ठाउँमा कुन पोस्टबाट तपाईँ आउनु भएको थियो भनेर वकिटोकीमा कुरा हुन्छ। म चाहिँ फलानु 7 नम्बर पोस्टबाट चाहिँ खटिएको मान्छे हो भनेपछि ल तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट चाहिँ तपाईँ चाहिँ नर्थतिर लाग्नुहोस्, त्यो कम्पास हेरेर त्यहाँबाट नर्थतिर लाग्दै सिधै सिधै आउनुहोस्, हामी पनि आउँदै गर्छौँ भनेर चाहिँ वकिटोकीमा अर्कोतिरबाट जवाब आइसकेपछि ऊ चाहिँ कम्पास हेरेर नर्थतिर सरासर अगाडि बढ्छ। बाटो त्यहाँ छ छैन मतलब छैन, के छ मतलब छैन, सरासर नर्थतिर बढिरहेछ। अब उसलाई चाहिँ डर मन मुटु कामिसक्यो, कस्तो जागिर खान आइछु भन्ने जस्तो भइसक्यो हिँड्दा हिँड्दा। जस्तो जस्तो नर्थतिर लाग्दै गर्दा लाग्दै गर्दा उसले बिस्तारै त्यो टर्चको चाहिँ त्यो मिलिक मालाक मिलिक मालाक देखिसक्छ अगाडि। अनि त्यो देखेपछि बल्ल उसलाई अलिअलि सास आउँछ, यहाँनिर रहेछन् कि क्या हो भने जस्तो गर्दा त्यो हतार हतार उसले आवाज दिँदै मैले टर्च देखिरहेको छु, ल मैले टर्च देखेँ तपाईँहरूको, म यता छु भन्दा टर्च मिलिक मिलिक पार्छ यताबाट, अनि उताबाट पनि ए ल भयो हामीले पनि देख्यौँ भनेर आएपछि त्यहाँनिर अरू दुई तिनजना साथीहरू पनि जम्मा हुन्छन् जो चाहिँ त्यही जङ्गलमा खटाइएको हुन्छ। अनि त्यसो भएपछि सबैजना चाहिँ 7 नम्बर पोस्टमै जान्छन्। अनि त्यहाँनिर पोस्टमा गइसकेपछि तपाईँ किन त राति जङ्गल यसरी अरूलाई खबर नगरिकन एक्लै जानुभएको छ तपाईँ, केही भयो भने मान्छे कहाँ एक्लै लुट्न चोर्न त एक्लै एक्लै आउँदैन, त्यहाँ त ग्रुप ग्रुप आइरहेको हुन्छ, अनि तपाईँ चाहिँ एक्लै कुद्ने त भनेर भन्दाखेरि जीवनले चाहिँ के भन्छ भन्दाखेरि मैले त्यहाँ केटी एउटा बोलाउन आएँ, अनि त्यसले त्यहाँनिर लुट्दैछन् ल जाउँ भने चाहिँ म त केही सोच्नै सकिनँ छु, अचानक भयो निदाएर जब उठ्न पाएन त्यो आवाजले उठेँ, अरूतिर मेरो ध्यानै गएन होइन, म त केटीले मद्दत मागेँ ल भनेर आफ्नो हात हतियार टर्चलाई सबै सामान बोकेर कुदिहालेँ भनेर उसले भन्छ। अनि केटीले बोलाउन आएर सबैजना छक्क पर्छन् क्या, कस्तो केटी भने एकजना केटी आएको थिए त्यहाँनिर भन्दाखेरि के नामसाम के हो कहाँको केही सोध्नुभयो भन्दाखेरि अब मैले सोध्नु त सोधेको, उसले चाहिँ त्यहाँ लुटिरहेको छ दाइ, लुटेर आएको छन्, लौन बचाउनु पऱ्यो जानु पऱ्यो भनेर भने नामसाम केही पनि भनेन, केटी पनि आत्तिरहेको थिए सायद। त्यसपछि हामी जङ्गल छिरेको बिचमा चाहिँ एकदम चिच्याएको कराएको मद्दत मागेको आवाजहरू पनि आयो, कतै त्यो केटीलाई पो केही भयो कि भन्ने जस्तो लाग्छ मलाई त भनेर भनेपछि उसले अनि त्यो अरू गार्डहरूले चाहिँ के भन्छन् भन्दाखेरि तिमीलाई यहाँनिर बस्दाखेरि यो पोस्टिङ अर्को त्यो दिएको सिफ्टको गार्डले चाहिँ रातिको बारेमा केही पनि भनेन, राति यस्तो गर्नु उस्तो गर्नु केही पनि भनेन भनेर भन्दाखेरि आवाज आउने बित्तिकै नकुदिहाल्नु, भूतप्रेत पनि आउँछ यहाँ भन्थ्यो। अनि कहाँ भूतप्रेतको कुरा हेर्नु नि त त्यहाँ केटीले मद्दत मागिरहेको थियो भनेपछि उनीहरूले के भन्छन् भन्दाखेरि त्यही त हो भूत, जो केटीले तिमीलाई बोलाउन आए त्यसले त यहाँ तर्साएर कतिजनाको ज्यानै लिइसके, मान्छेहरू सबैले कुरा गर्छन् त्यसको बारेमा, भर भरको केटी थियो होला, रातो कुर्ता लागि थियो होला होइन भन्दा जीवनले यसो सोध्छ, हो तिमीलाई भनाएर रहेछ त त्यसरी जानु, आवाज आएपछि नजानु भनेर कहाँ कुद्या त त्यो रातो कुर्ता लगाउनु त यो जङ्गलमा चाहिँ भट्किएको आत्मा हो, त्यसले त निकै नै दुःख दिन्छ, कतिजनाको त ज्यान पनि गएको छ जङ्गलमा, तिमी यसरी जान नहुने थियो भनेपछि पो उसको शरीर जिरिङ्ग पसिनै छुट्न थाल्छ त। ओहो, पहिलो दिनमै भूतसँग इन्काउन्टर भएर त्यो आत्मासँग इन्काउन्टर भएर चाहिँ त्यो केटीको। अनि अब सबैजनाले दिउँसो पनि भनेको, अरू गार्डहरूले पनि भनिसकेपछि विश्वास नगर्नु पनि भएन। अनि जीवनले के भन्छ भन्दाखेरि त्यो साँच्चीकै भूत, साँच्चीकै त्यो आत्मा हो भने यत्तिका वर्ष यतिका दिन तपाईँहरूलाई थाहा हुँदा हुँदै पनि किन यसलाई चाहिँ त्यो केही गरेर नधपाएको त, यसलाई त बाँच्न मिल्थ्यो होला, यसलाई त मन्साउन पन्साउन मिल्थ्यो होला, किन केही पनि गर्नु भएन भनेर जीवनले सोध्छ क्या। अनि कोसिस नगरे होइन, यसले यसरी दुःख दिएपछि गाउँलेले पनि निकै पूजाहरू पाठहरू गरे, यहाँ छेउछाउको गाउँलेहरूले पनि पूजापाठहरू गरे। हाम्रो जङ्गलमै पनि अब हाम्रो विभागमा पनि हामीले कतिचोटि चाहिँ यसो तन्त्र सन्त्र तान्त्रिक सान्त्रिक ल्याएर पूजापाठ गराउन खोजेका हौँ, तर खोइ यो किन हो, यसको चाहिँ आत्मा चाहिँ भाग्दैन। अब बाहिर सरकारी रूपमा नै साँच्चीकै गराउन मिल्दैन होइन, भूत प्रेतलाई बढावा दिस् विश्वास गरिस् भनेर कानुनी रूपमा त हामीले यस्तो केही पनि गर्न मिल्दैन। अब हामीले हाम्रै उसमा हाम्रै आफ्नै विचारधाराले हाम्रो अरू बाहिरतिर त्यो मतलब नराखिकन बाहिरतिर थाहा नदिकन चाहिँ यस्तो गर्थ्यौँ, गरेका हौँ, तर त्यो केटीको आत्मा चाहिँ भड्कि नै रहेको छ र त्यसले बेला बेलामा दुःख दिइरहन्छ। अझ भयानक कुरा चाहिँ के छ भन्दाखेरि त्यो रातो कुर्ता लगाएको चाहिँ सबैले देखे केटी हो होइन, यहाँ चाहिँ अरू अरू पनि जङ्गलमा चाहिँ अरू अरू पनि विभिन्न प्रकारका चाहिँ आत्माहरू भड्किएको हुन्छ र तर्साउनेको त यहाँ त सीमै छैन भनेर भन्छन्। अनि अब यो कुरा सबै भइसकेपछि ल ए अब म चाहिँ गल्ती गरिछु, मैले ठुलै धन्न बाँचेँ, गल्ती गरिछु भन्ने हुन्छ। अनि त्यसपछि अब त्यो सबै पोस्टका मान्छेहरू ल अब यस्तो आवाज जे पाए त्यही आयो भने चाहिँ नजानु, एकदम विचार गर्नु, सोच्नु, पहिला विचार गर्नु होइन। लुटेराहरू नै हो भने त जङ्गलै घारङ घुरुङ बनाइहाल्छन्, आवाजहरू आउँछ, मेसिन चलाएका, गोली चलाएका, बन्दुक पड्काएका आवाजहरू आउँछ। त्यसपछि पनि एक्लै जाने होइन, त्यसपछि खबर गर्ने साथीहरूलाई अनि मात्रै जाने। अहिले चाहिँ अब हाम्रो पोस्टहरू पनि खाली छ, हामी जान्छौँ भनेर सबैजना साथीहरू चाहिँ जान्छन्। त्यसपछि जीवन चाहिँ अब एक्लै भएपछि अब भने चाहिँ जीवनलाई चाहिँ डर लाग्न थाल्छ क्या, ए यहाँ त साँच्चीकै पो तर्साउँदो रहेछ भनेर। ऊ चाहिँ नसुती नसुती जसो तसो जसो तसो बिहान गराउँछ। बिहान भएपछि जब उसको सिफ्ट सकिन्छ, सिफ्ट सकेपछि कसैसँग केही नभनिकन सरक आफ्नो रुममा गएर ऊ चाहिँ घर आउँछ अनि घर आएर सुत्छ। अनि त्यसपछि उठिसक्छ 12-1 बजे उठेपछि चाहिँ अब के गर्ने, खानासाना आफू बनाउने कि बाहिर गएर के खान्छु, यसो खाजा खाने बेला भएको छ, बाहिरतिरै के खान्छु, बनाउन पनि अल्छी लागिरहेको छ, रातभरिको अनिदो बानी परेको छैन भनेर ऊ चाहिँ नजिकको पसलतिर जान्छ। नजिकको पसलमा गएर यसो चिया खाजाहरू अर्डर गर्दै गर्दा उसले चाहिँ छेउका मान्छेहरूले चाहिँ कहीँ कहीँ कुरा गरेको सुन्छ क्या। अनि छेउको मान्छेहरूले के कुरा गरेर हुन्छ भन्दाखेरि हिजो राति त जङ्गलमा त एकजना केटी मरिछ नि है, जबरजस्ती गरेर मारेछन् नि एउटा केटीलाई भनेर गाउँलेहरू कुरा गरेर हुन्छन्। त्यो सुनेपछि त ऊ पनि हुन्छ नि झिरिङ शरीरमा काँडा उम्रिहाल्छ। अनि पाले पनि थियो, नयाँ पालेहरूले के गर्छन्, कति करायो होला कति चिच्यायो होला केटी मर्ने बेला, मतलब गरेनन् कि राख्यो भन्नु मात्रै छ, काम जागिर तलब दिएर राख्यो भन्नु मात्रै छ, पालेहरूको त काम छैन भनेर कुराकानी हुन थाल्छ। अब त्यो गाउँलेहरूलाई थाहा हुन्न ऊ नयाँ मान्छे ऊ नै पाले हो भन्ने कुरो। त्यसपछि ऊ चाहिँ हतार हतार आफूले खाने मगाएको खानेकुराहरू पनि प्याकस्याक गरिदिनु, म पछि आउन भनेर कुदिहाल्छ अफिसतिर। अनि अफिसमा गएपछि कुरा हुन्छ त्यहाँनिर। अफिसमा जाँदाखेरि त सबैजना त्यही विषयलाई लिएर कुरा गरेर हुन्छन् क्या, केटीलाई एउटा जबरजस्ती गरेर जङ्गलमा मारिएको रहेछ। अनि जीवनलाई सोध्छन् आवाज सुनिएन राति केही भएन भन्दाखेरि आवाज त सुनेको थिएँ मैले, एउटा केटी मद्दत माग्नको लागि यहाँ बाहिर नै आएकी थिए, अनि म जङ्गलतिर कुदेको, बिचमा बिचमा केटी कहाँ हराई कहाँ हराई, पछि आवाजहरू त भयङ्करै आएको थियो, तर मलाई साथीहरूलाई भन्दाखेरि चाहिँ यो चाहिँ भूत हो, रातो कुर्ता लाउने त भूत आउँछ अरे यहाँ आत्मा छ भने भन्दाखेरि कुरो ठिक हो, रातो कुर्ता लाउने आत्मा त आउँछ, तर त्यहाँनिर जङ्गलमा एकजना केटीको मृत्यु भएछ। दिउँसो चाहिँ चौकीबाट पनि मान्छेहरू आएको थिए, लास उठाएर चाहिँ लिएर गयो बिहान, अब तिमी गएर सुतिरहेको थियौ त्यही भएर खासै उ गरेन, सोधपुछ हुनसक्छ भनिसकेपछि जीवन त छानाबाट खसे जस्तै हुन्छ। जीवनमा फेरि के लाग्छ भन्दाखेरि हिजो जो केटी आएको थियो त्यो साँच्चीकै मद्दत माग्नकै लागि आएर त्यो कुनै भूत प्रेत चाहिँ होइन होला, सायद मद्दत माग्न आएको थियो, त्यो केटीलाई मैले मद्दत गर्न सक्थेँ कि, मैले बचाउन सक्थेँ कि, तर मऱ्यो। अब के गर्ने होइन, नयाँ जागिर खाएको, अब यस्तो आपत पऱ्यो भने जस्तो चाहिँ उसलाई लागिरहेको हुन्छ। दिनमा अनेक कुराहरू हुन्छ, त्यही त हो, अफिसमा साथीभाइहरूसँग सबैतिर अन्य अन्य कुरा हुन्छ। रात परेपछि उसको ड्युटी, राति ड्युटी सिफ्टमा ऊ आउँछ, आफ्नो पोस्टमा एक्लै हुन्छ। अब उसलाई के लाग्न थाल्छ भन्दाखेरि राति फेरि कसैले आएर मद्दत माग्यो भने मद्दत गर्ने कि नगर्ने त, राति यदि आएर कसैले मद्दत माग्यो भने त्यो भूत होला कि मान्छे होला त। हिजो जसलाई भूत सम्झ्यो त्यो साँच्चीकै मान्छे एकजनाको ज्यानै गएको रहेछ, मैले बचाउन सक्थेँ कि, साथीहरूले चाहिँ त्यो भूत होइन है साँच्चीकै कसैले मद्दत मागेको हुनसक्छ भनेर जङ्गलतिरै हामी गएको भए चाहिँ बचाउन सक्थ्यौँ कि, तर हामी त त्यो साँच्चीकैको मान्छे भन्दाखेरि पनि भूत प्रेतै हो भनेर जङ्गलतिर लागेनौँ र घर फर्क्यौँ। त्यसले गर्दाखेरि एकजना त्यहाँ निर्दोषको चाहिँ ज्यान गएको हुनसक्छ भन्ने उसलाई चाहिँ ग्लानी पनि फिल भइरहेको हुन्छ, आत्मग्लानी पनि। ऊ त्यो सोच्दै ऊ बस्छ, बिस्तारै रात छिप्पिँदै जान्छ।
9, 10, 11, 12, 1 होइन, 2 बजेतिर, बिहान 2 बजेतिर रातको समयमा चाहिँ फेरि उसले चाहिँ त्यो एउटा आवाज सुन्छ क्या बाहिरतिर, cut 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 गरे जस्तो एउटा आवाज चाहिँ उसले सुन्छ होइन। त्यो कट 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 त्यो जब बाँसहरू हावा चल्दाखेरि cut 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 गर्छ नि, रुखहरू झर्दाखेरि कार्र गरे जस्तो त्यो आवाज सुन्छ क्या उसले होइन। अनि ऊ चाहिँ त्यो हत्तनपत्त अब के हो साँच्चीकै कसैले रुखै काटेको भनेर जानु अब यो रातको समयमा चाहिँ नहोला कि त्यस्तो भने जस्तो नि उसलाई लाग्छ। अनि हिजो चाहिँ साथीहरूले भने हुन्छ नि त कि आवाज सुनिहालिस् केही भइहालिस् भने पनि पहिला फोन गर्नु छेउको पोस्टको मान्छेहरूलाई, अनि मात्रै जङ्गलमा कुद्नु, एक्लै एक्लै गयो भने चाहिँ ज्यान पनि जान्छ, जे पनि हुन्छ भनेर साथीहरूले पनि भने हुन्छ। त्यसपछि उसले हत्तनपत्त साथी छेउको छेउको पोस्टहरूलाई फोन गरेर त्यो वकिटकीमा कल गरेर चाहिँ यस्तो यस्तो आवाज सुनिरहेको छु नि मैले भन्दाखेरि, ए त्यस्तो केही होइन होला, तर्साए जस्तो तिमीलाई फेरि नयाँ मान्छे भूतले चाहिँ डरै तर्साउला जस्तो छ, हामीले सुनेको छैन, जङ्गलतिर आवाज थियो भने त हामीले पनि सुन्न चाहिँ पर्ने हो, रुखसुख काटेको थियो, मिसिनै चलाएको थियो, रुख ढलेको आवाजहरू त हामीले सुन्नुपर्ने, केही पनि सुनेको छैन त मैले त भन्छ। एक दुई ठाउँमा पोस्टमा फोन गऱ्यो, त्यो कुरा गऱ्यो, कसैलाई पनि त्यो आवाज चाहिँ सुनेको छैन। र त्यो कुरा गरिसकेपछि जब ए होइन होला कि मलाई मात्र आवाज सुन्ने हो त भनेर एकछिन ध्यान दिएर उसले विचार गर्दाखेरि चाहिँ cut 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 कटको आवाज चाहिँ फेरि सुन्छ क्या उसले। अब के गर्ने के गर्ने, जे जागिरको लागि आएछ त्यसको जिम्मेवारी पुरा गर्ने हो नि त, लाग्नुपर्ने हो जङ्गलतिर। तर जुन अवस्था त्यो गाउँको मान्छे, त्यहाँका काम गर्ने मान्छेहरूले जुन अवस्था सिर्जना गर्दैछन्, जुन कथा दिमागमा हालिदिएका छन्, त्यो कथा सुन्दाखेरि चाहिँ अब त्यहाँनिर जान मन छैन जङ्गलमा चाहिँ होइन। अनि त्यो सोच्दा सोच्दै केही बेरमा दाइ भनेको आवाज आउँछ क्या। त्यो आवाज सुनेपछि सरर शरीरमा जिरिङ्गै हुने गरी उसको रगत बगेको पनि उसलाई महसुस हुन थाल्छ क्या, शरीरमा रगत चिरेर गएको पनि, किनकि त्यो आवाज एकदम फेमिलियर, हिजो जसले बोलाएको थियो, हिजो जुन आवाज सुनेको थियो त्यो आवाज चाहिँ उसले आज पनि सुन्छ क्या। हिजो जुन आवाज सुनेको थियो हिजो राति, त्यो केटी त मरी होला दिउँसो, त्यही केटीलाई लुटेराहरूले मारेका थिए होलान् भन्ने उसलाई लागेको थियो। तर जब आज पनि उसले त्यो आवाज सुनेपछि अब चाहिँ ल भड्केको आत्मा भन्थे हो कि क्या हो त भन्ने जस्तो उसलाई लाग्यो। उसले अब ढोका खोल्न हतार गरेन, उसले बिस्तारै त्यो आवाज कताबाट आइरहेको छ भनेर चाहिँ बुझ्ने प्रयास गर्यो क्या। बिस्तारै आफ्नो कान तिहारेर आवाज कताबाट आइरहेको छ त बिस्तारै बुझ्ने कोसिस गर्यो। तर उसले त्यो ठम्म्याउनै सक्दैन कि आवाज कहाँबाट आइरहेछ, यही दिशाबाट आइरहेछ भन्ने कुरा चाहिँ, यही दिशाबाट आवाज आइरहेछ भन्ने उसले थाहा पाउनै सक्दैन। ऊ आफ्नो पोस्टबाट चारैतिर झ्यालमा यसो कान थापेरै सुन्छ आवाज यताबाट हो कि अर्कोतिरबाट हो कि भनेर, तर उसले ठम्म्याउन सक्दैन। अब यति भएपछि के गर्ने, आँट पनि छैन बाहिर जानलाई, आवाज चाहिँ आइराखेको छ, दाइ ए दाइ भन्दै आवाज आइरहेछ, केटीको आवाज छ। अहिले बिस्तारै आँट गरेर यसो झ्याल खोलेर हेर्ने कोसिस गर्छ। हिजो त्यो केटीले जङ्गलको जुन ठाउँमा देखाएको थियो त्यतातिर यसो हेर्ने कोसिस गर्छ, नभन्दै आफ्नो आँखा अगाडि चाहिँ उसले त्यही रातो कुर्ता लाउने त्यो केटीलाई चाहिँ फेरि देख्छ क्या जङ्गलको बिचमा। त्यसपछि त सातो गएर ऊ झर्लक्क पछाडि फर्केर पछाडि गएर लड्छ। अब चाहिँ उसलाई पूर्ण रूपमा विश्वास हुन्छ कि त्यो आत्मा नै हो, त्यो एउटा केटीको आत्मा नै हो जसले तर्साइरहेको छ क्या। अब त्यो के गर्ने, ऊ त छटपटिन्छ, दायाँ बायाँ गर्ने के गर्ने, अब भागौँ कहाँ भागौँ, कहाँ आइज, साथीहरूलाई फोन गरौँ, के गरौँ, के सोच्नै सकिरहेको हुँदैन। आवाज आइरहेको छ दाइ दाइ भन्दै। अझ अब त त्यो उसले जब देखिसकेपछि त आवाज झन् नजिकै आएको जस्तो क्या, आवाज त यहीँ छेउमै छेउमै भएको जस्तो, ऊ आफ्नो पोस्टकै वरिपरि घुमिरहेको जस्तो चाहिँ उसलाई महसुस हुन्छ क्या त्यो आवाज। त्यसपछि हत्तनपत्त साथीहरूलाई त्यो छेउछाउका पोस्टकाहरूलाई वकिटकीमा ल हेलो साथी यस्तो यहाँनिर त्यो केटी हेर न, यसको आत्मा आइरहेछ, बोलाइरह मलाई, दाइ दाइ भनिरहेछ भन्दाखेरि ल तिमी नआत्तिउ साथी, तिमी नआत्तिउ, पोस्टभित्रै बसिराख, जे जस्तो भए पनि पोस्टभित्रै बसिराख, किनकि त्यो जुन जुन पोस्ट जति ठाउँमा बनाइएको छ त्यो चाहिँ ठाउँहरूमा चाहिँ हामीले पूजा लगाएर त्यहाँभित्र चाहिँ भन्छ नि असर गर्न नसकिने हिसाबले तन्त्र ल्याएर ज्योतिष ल्याएर आफू त सुरक्षित बस्नु पऱ्यो, भूत आउँछ नि भनेदेखि बुझ्दै त बस्नु पऱ्यो भनेर हामीले त्यो घर घेरेका छौँ। भित्र हुन्जेलसम्म तिमीलाई केही हुँदैन, टेन्सन नलिऊ, बाहिर ननिस्क, आवाज आउँछौ त्यसलाई चाहिँ मतलबै नदेऊ, बोलाए पनि जवाफ नफर्काऊ, होइन, जे भए पनि जस्तो आवाज आए पनि बाहिर ननिस्क भनेर साथीहरूले भन्छन्। उसले अब त्यतिखेर त अब साथीको कुरा सुन्नुभन्दा केही जाँदैन, एउटा कुना गएर बस्छ, डराउँदै काम्दै बाहिरको आवाज घेरी घेरी कुमी कुमी दाई दाई आवाज आइरहेछ। ऊ त्यहाँनिर कामेर बस्नुभन्दा उसको अरू विकल्प छैन। बिस्तारै बिस्तारै भोलिपल्ट हुन्छ, रातभरि आँखा चिमिक्कै नगरिकन बिहान हुन्छ। त्यो दाई दाईको आवाज कतिखेर हराउँछ कतिखेर आउँछ उसले केही सोच्नै सकेको हुँदैन। जब उज्यालो हुन्छ बाहिर त्यसपछि मात्रै ऊ बाहिर निस्किन्छ, त्यसपछि जान्छ बाहिर निस्केर अरू अरू छेउछाउको पोस्टको साथीहरूसँग कुरा गर्न खोज्छ क्या। अब वन पालेको जागिर छ, वन हेर्न पर्ने, वन जङ्गल वन्यजन्तुहरू रक्षा गर्नुपर्ने जागिर छ, तर भूत आउँछ भनेर वनभित्र त छिर्नै पाएको होइन। जस्तो सुकै आवाज आए पनि नजा, भूत आउँछ तर्साउँछ नजा भनेर छन् भने जागिरको त महत्त्व केही छैन। त्यहाँ त बस्नु, पोस्टमा गएर बस्नुको भन्दा बाहेक केही काम रहेनछ। केही भयो भने भूत आउँछ भने आरामले बस्ने भित्र। भनेपछि यो जागिर चाहिँ के हो त भन्दा यतिकै खाली ठाउँ भर्ने काम मात्रै भइरहेको त्यहाँनिर। अनि अब उसलाई चाहिँ साथीहरूसँग यही विषयमा कुरा गर्छ उसले, होइन म त वन पालेको जागिर खान आएको, जे भयो भने ठिक छ, बसी बसी पैसा आउनु भने राम्रै हो, तर रातैभरि यसरी तर्साउँछ कसरी बस्न सकिन्छ भनेपछि साथीहरूले के भन्छन् भन्दाखेरि तिमीलाई चाहिँ बानी नपरेको हो, भर्खर 2 दिन भयो तिम्रो, हामीलाई त अब बानी परिसक्यो, राति भएपछि यसो एउटा दियो बाल्छौँ होइन, यसो मन्त्र जानेका फुकेका अब त्यो घन्टी सन्टी बजाएर आफ्नो साँझबत्ती बाल्छौँ, हामी चाहिँ आरामले सुत्छौँ, डिस्टर्ब हुन्न आजकल आवाज साथ केहीले पनि। तिमी चाहिँ नयाँ नयाँ छौ, भर्खर भर्खर आएका हौ, त्यही भएर तिमीलाई चाहिँ त्यो आवाजहरूले सताउँछ। अब हामी त धेरै समय भइसक्यो, हामीलाई चाहिँ खासै फरक पर्दैन, अब यसो आवाज आइहाल्यो भने एउटा धुप बालिदिन्छौँ, चुप लगाएर बस्छौँ भनेर उसले भन्छ। भूत छ भनेर थाहा हुँदाहुँदै पनि आफ्नो चुप लागेर बस्नुपर्ने छ। त्यसले केही गर्दैन, भित्र हुँदा केही गर्दैन, बाहिर निस्किनु भएन, त्यसको जवाब दिनु भएन, त्योसँग बोल्नु भएन, नत्र त त्यसले केही पनि गर्न सक्दैन भनेर साथीहरूले भन्छन्। अनि वन पालेको जागिरमा आएको छ, हामी त्यहाँनिर अब कतिखेर हो त त्यो आफ्नो ड्युटी निभाउने चाहिँ, वनको सुरक्षा गर्ने चाहिँ कतिखेर हो त भन्दा रातको समयमा आउने भने चाहिँ प्रायः जसो सिकारीहरू हुन् होइन। सिकारीहरू चाहिँ त्यहाँनिर यसो सिकार खेल्न आउँछन्, दुम्सीहरू मृगहरू मार्ने त्यस्तो गर्ने कालिज मार्ने गर्न आउँछन्, अनि त्यो पनि बन्दुक लिएर आउँछन्। रातको समयमा चाहिँ बन्दुक पड्केको आवाज भ्याक्क आएपछि चाहिँ हामी यसो वन डुल्नुपर्छ। बाँकी लुटेराहरू दिनको समयमा बस्नेहरूले त धेरै खटिन्छन्, उनीहरू त जङ्गल जङ्गल सबतिर हुन्छ नि डुल्छन्। रातको समयमा लुटपाट भयो भने त्यो वन्यजन्तुलाई पो केही असर गर्यो कि होइन, केही भयो कि, या त रुख काट्नेहरू वन जङ्गल मास्नेहरू नै आयो भने पनि दिनको समयमा हुन्छन् उनीहरू पनि। दिनको समयमा तिमी अब ड्युटी बसेको छैनौ, रातको समयमा चाहिँ सजिलो, यदि त्यो तर्साउँछ भन्ने कुरालाई इग्नोर गरिदिन्छौ भनेदेखि चाहिँ रातको समयमा चाहिँ धेरै सजिलो हो भनेर उनीहरूले भन्छन् क्या। अनि उसलाई त अब 2 दिनमा त यति ट्रमा भइसक्यो, त्यो 2 दिन त्यहाँ बिताउँदा, त्यो 2 रात भनौँ न, 2 रात जागिर गरेर त्यहाँ बिताउँदा यति ट्रमा भइसक्यो कि उसको त सातो नै गइसक्यो। अब के गर्ने के गर्ने भइरहेको छ। ल ठिक छ, अब साथीहरूकै सल्लाह अनुसार कुरा अनुसार सबै चेकपोस्टका अरूका मान्छे अनुसार के गर्ने, राति तर्साइहाल्यो भने धुप बाल्ने बस्ने, तर्साएको कुरालाई मतलब नदिने, गोलीसोली चलेको खण्डमा कसैले यो चाहिँ सिकारीहरू नै आएछन् वन पसेको छन् है मान्छेहरू भनेको अवस्थामा चाहिँ निस्किने, साथीहरूले बोलायो भने निस्किने, नत्र चुप लाग्ने बस्ने भनेर चाहिँ जीवनले चाहिँ थाहा पाउँछ, महसुस गर्छ भनौँ न। त्यसपछि त्यो पनि दिन घर जान्छ, दिनभरि बस्छ, उठेपछि छेउकै पसलमा गएर खाजासाजा खान्छ अनि ड्युटी गर्नको लागि जान्छ। ड्युटी गर्न जाँदाखेरि ड्युटीका अरू अफिसरहरूले के छ त कस्तो भइरह भन्दाखेरि एकदम राम्रो छ, अब चाहिँ 2 दिनसम्म यसरी यसरी तर्सायो, हिजो अस्ति यसरी तर्सायो, बल्ल अब बिहान साथीहरूसँग पनि कुरा गरेँ, अलि मन ढुक्क भएको छ खासै हुन्छ नि, अब शान्त बस्नुपर्ने रहेछ, आवाज आए पनि टेन्सन नलिनु पर्ने रहेछ, भूतसुतले बोलाउँदा पनि टेन्सन लिनु नपर्ने रहेछ, भूत आउने जस्तो कुरो यहाँ चाहिँ सामान्य नै रहेछ भनेर उनीहरूले भन्छन् क्या। अनि त्यसपछि जब ल ठिक छ भनेर अब राति भइहाल्छ, राति भइसकेपछि बसिरहेको हुन्छ। राति राति हुँदाखेरि अब आज तेस्रो दिन रात परिसकेपछि पुरा अँध्यारो भइसकेपछि चाहिँ ब्राइङ गोली चलेको आवाज आउँछ। गोली चलेको आवाज आएपछि वकीटकी बज्न थाल्छ। ल यो चाहिँ सिकारीहरू नै हुन्, सिकारीहरू चाहिँ सबजना चाहिँ यो ठाउँमा चाहिँ आउनु पऱ्यो है, सबजना भनेपछि त्यहाँ वकीटकीमा आइसकेपछि ऊ अब तयार भएर टर्च बोकेर, हतियार बन्दुक सन्दुक बोकेर, आफ्नो सुरक्षा बोकेर त्यहाँबाट निस्किहाल्छ। सबजना चाहिँ त्यो सिकारीहरू आयो, अब तिनीहरूलाई धपाउनुपर्छ भन्ने हिसाबले चाहिँ जङ्गल पस्न थाल्छन्। अरू सँगसँगै जीवन पनि जङ्गलतिर पस्छ। जङ्गलतिर पस्दै गर्दा अब त्यो जुन लोकेसन भनेको छ त्यो लोकेसनतिर जाँदै गर्दा आफ्नै छेउमा रहेको अर्को पोस्टमा रहेको मान्छेसँग पनि उसको चाहिँ भेट हुन्छ। नरेन हुन्छ छेउमा रहेको पोस्टको नरेन दाई, ओहो तपाईँ नरेन दाई चाहिँ त्यही मान्छे हुन्छ जसले चाहिँ उसलाई चाहिँ कन्सर्न गरेर हुन्छ कि यस्तो हो समस्या, धुप बाल्ने बस्ने भयभरका जानेको कुरा उसैले जानेको सबै सिकाइरहेको हुन्छ भनौँ न। त्यही भएर उसले चाहिँ अब नरेन दाई पहिलेदेखि काम गरेर मान्छे पनि हो, ल आवाज आहारे भनेर भनेपछि आशा आशा लु जाउँ त्यो ठाउँतिर भनेर उनीहरू दुवैजना चाहिँ जङ्गलतिर लाग्छन्, त्यतिर ठाउँतिर। अनि त्यो जाँदै गर्दाखेरि चाहिँ जब त्यो अरू अरू साथीहरू त्यहाँनिर उनीहरू भेटघाट हुन्छ, अनि त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ अरू साथीहरूले चाहिँ सुँगेर भर्खर यहाँ चाहिँ बन्दुक चलाएर रहेछ, बारुदको बास्ना अझसम्म आइरहेछ, यतै वरिपरि केही सिकार गऱ्यो होला, ती मान्छेहरू पनि यतै वरिपरि नै छन्, लु आफू तयार भएर अब बस तिनीहरूलाई तयार हुन्, तिनीहरूलाई सुहाउनुपर्छ भनेर चाहिँ सबैलाई चनाखो बनाउँछन्। अनि समाएपछि सबैजना ग्रुप ग्रुप हिँडेर भएन, एउटा दायाँ जाऊ अर्को बायाँ जाऊ यता यता जाऊ भनेर सबैलाई चाहिँ इन्डिभिजुअली काम अराइसकेपछि उनीहरू आफ्नो बाटो बन्दुक तेर्स्याएर चाहिँ लाग्छन्। अन्त जाँदै गर्दा अब एक्लै एक्लै जानुपर्ने भइसक्यो। अब त भइ पो साथीहरू थिए जङ्गलमा, बन्दुक तेर्स्याएरै गए पनि बन्दुकले त मान्छेलाई हान्छ, भूतप्रेतलाई त केही गर्न सक्दैन। अब पुरै बन्दुक तेर्स्याउँदै दायाँ बायाँ गर्दै दायाँ बायाँ गर्दै गइरहेको छ। कता छन् लुटेरा के छन् थाहा छैन। जुन लुटेराले बन्दुक पड्काइरहेको छ त्यसले आफैलाई बन्दुक हानिदियो भने के गर्ने, कस्तो चाहिँ जागिर खान आएछु म भने जस्तो चाहिँ अब चाहिँ जीवनले महसुस गरेर आएको हुन्छ क्या। जीवनले त्यो महसुस गरेर हुन्छ, तर अब त्यो भागिहाल्ने पनि त कुरो भएन। सबै साथीहरू त्यहाँ फिल्डमै छन् भनेर पुरै बन्दुक तेर्स्याउँदै तेर्स्याउँदै अगाडि बढिरहेको हुन्छ। अनि त्यो जङ्गलमा जाँदै गर्दा दायाँ बायाँ खोज्दै गर्दा अरू साथीहरूको आवाज पनि खराङ हिँडिरहेको ओर्राएको आवाज आइरहेको हुन्छ। त्यतिकैमा अब जीवनलाई चाहिँ एउटा चिसो हावा चलेको महसुस हुन्छ क्या। सर्र लाएर एउटा चिसो हावा उसको कानैबाट छोएर गए जस्तै उसलाई महसुस हुन्छ। अचानक उसको चाहिँ अब मुटु काम्न थाल्छ जाडोले, चिसोले। त्यो चिसो थर्र बनेर हुन्छ क्या चिसोले। अनि के को यो चिसो, अब रातको समयमा जङ्गलमा हावा चलेर चिसो भयो होला भन्ने जस्तो उसलाई लागिरहेको हुन्छ होइन। त्यतिकैमा चाहिँ उसले के देख्छ भन्दाखेरि के अगाडिपट्टि त्यो रातो कुर्ता लगाएको केटी, त्यो देखेपछि त खर्ल्याप खुर्लुप्पै उसको चाहिँ ज्यान सुकिहाल्छ। हतार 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 उसले चाहिँ अब के गर्ने, भाग्ने कि त्यहाँबाट के गर्ने भनेर भाग्न खोज्छ। त्यहाँबाट भागेर जतातिर फर्किन्छ त्यतैतिर त्यो केटी उसले देख्छ क्या। दायाँ देखेर कता भागौँ कता भागौँ, उसलाई त अब त्यो केटी त उसको दिमागमै यति डर पैदा गरिसक्यो त्यो केटीले पहिल्यैदेखि देखे देखे कि उसले देखेपछि त कता भाग्ने भन्ने उसले केही सोच्न सकेको छैन। भागेर कहिले दायाँ कहिले बायाँ, तर सबैतिर त्यही केटीको उपस्थिति उसले देख्छ क्या। भाग्दै अब सबैतिर गरिरहेछ, सबैतिर भागिरहेछ, त्यही केटी देखिरहेछ। साथीहरूलाई बोल्न खोज्छ, आवाज आउँदैन मुखबाट, डर त्यतिसम्मको मनमा लागिरहेको छ। अनि अब भाग्न खोज्छ भाग्न खोज्छ, के गर्ने कता जाने, जति गरे पनि उम्किन त नसकेला जस्तो क्या। ए कुद्याछ कुद्याछ एकतिर कुद्दा कुद्दै कुद्दा कुद्दै कुद्दै थाक्न पाए हुन्न, एकैछिनमा जहाँ थाकेर रोकिन्छ दाइ भनेको आवाज सुनिहाल्छ। त्यसपछि सातो गइहाल्छ कुद। अब उसको हातमा न उसको हतियार छ, न टर्च लाइट छ, न केही छ, बस सबै कुरा छोडेर ऊ भागिरहेछ। उसलाई त्यो ठाउँबाट टाढा जानु छ, उसलाई कतै चेकपोस्टतिर निस्किनु छ, त्यो रातो कुर्ता लाउनेबाट चाहिँ टाढा जानु छ क्या उसलाई। त्यसो भएपछि अब भाग्दा भाग्दा उसले केही पनि लाग्दैन, भाग्दै गर्दा कुद्दै गर्दा एक ठाउँमा ठोकिएर चाहिँ लडिसक्छ ऊ चाहिँ। लडेर ऊ जङ्गलमै बेहोस हुन्छ क्या। जब लडेर ऊ जङ्गलमै बेहोस हुन्छ, होस आउँदाखेरि त ऊ त पोस्टमा सिधै बिउजेर हेर्छन् केटाहरू सबै। यसो हेर्दाखेरि नरेन दाईलाई चाहिँ उसले देख्दैन, सबैजनाको मुख न्याउरो छ। अनि के भयो त खै त नरेन दाई चाहिँ कता हुनुहुन्छ साथीहरू जम्मा भएर त कता छ नरेन दाई भन्दाखेरि अब कसले के भन्ने, त्यहाँनिर अलिकति उठेर अलिकति ज्यानमा शरीरमा ऊर्जा आए जस्तो उठ्दै मलाई त त्यो रातो कुर्ता लाउनेले त हिजो पनि तर्साइ, जता जता भाग्छु उतै उतै आउँछ। यो जङ्गल चाहिँ एकदम भयानक रहेछ, यहाँ चाहिँ अब म जागिर खाँदिनँ, म यहाँबाट जान्छु, म यहाँबाट जागिरै छोडेर भए पनि जान्छु भनेर चाहिँ जीवनले भन्छ क्या। अनि साथीहरूले ठिक छ, अब जागिरै छोडेर जान्छ भने पनि जाऊ, गइहाल, फेरि यो मौका दोहोऱ्याएर पाइएला नपाइएला, नरेन दाईले त पाउनु भएन भन्छन् क्या। अनि के भने यो भन्दाखेरि नरेन दाई चाहिँ हिजो जङ्गलमै बित्नु भएछ क्या। कसरी भन्दाखेरि वकिटकीमा कल आएछ साथीहरूलाई, नरेन दाईले चाहिँ के भन्नुभएछ भन्दाखेरि जीवन चाहिँ यहाँ बेहोस भएर ढलिरहेको छ, ल यो ठाउँ फलाना ठाउँमा आऊ साथीहरू भनेर सबैजनाले वकिटकीमा खबर पाए। सबैजना खबर पाएर जीवन भएको ठाउँमा आउने बेलासम्म त दाई चाहिँ कुनै कुरालाई देखेर एकदमै तर्सिए जस्तो क्या, एकदमै भयानक कुरालाई देखेर तर्सिए जस्तो मुखमा त्यो डर देखिरहेको छ, आँखा ठुला ठुला भएर त्यहीँ लम्पसार परिरहनु भएको छ, शरीर पुरै चिसो परिसक्यो। दुवैजनालाई उठाएर ल्याउँदाखेरि दाई चाहिँ बितिसक्नु भएको रहेछ, जीवन चाहिँ त्यहीँ रहेछ। जीवन त्यतिखेर बेहोस नभएको भए, जीवन पनि जिउँदै भएको भए सायद जीवनको ज्यान जान सक्थ्यो। ऊ बेहोस भयो, त्यो आत्माले गर्दा जीवन बेहोस भयो। त्यतिखेर नरेन दाई पुग्नु, नरेन दाईको चाहिँ ज्यान गयो। यो कुरा सुन्दा त जीवनलाई अब के महसुस हुन्छ, भूतप्रेत हुन्छ मात्रै होइन, यसले चाहिँ ज्यानै पनि हर्न सक्दो रहेछ। त्यो दिन उसलाई महसुस भयो भूत हुन्छ। त्यसपछि उसले अरू केही पनि सोचेन। भोलिपल्ट नै उसले जागिरबाट चाहिँ अब म यहाँनिर जागिर खाँदिनँ, जागिर छोड्न चाहन्छु, रिजाइन दिन्छु, म एकचोटि पनि बस्दिनँ यस्तो ठाउँमा, अरू कसरी बसिरहेछन् मलाई थाहा छैन, तर म चाहिँ यो जङ्गलमा बस्दिनँ, यो ठाउँमा बस्दिनँ, यो पोस्टमा बस्दिनँ, यो जागिर खाँदिनँ भनेर छोडेर आउँछ। त्यही जङ्गलमा अरू साधारण रूपमा पनि समय बिताइरहेछन्, कसैको ज्यान गएको छ, नयाँ मान्छे कसरी टिक्छन् उसले त्यहाँ बुझ्न सके आउँदैन। जीवनले जागिर छोडेर आइसकेपछि त्यो आफ्नो मनमा गुम्सिएको घटना चाहिँ हामीलाई पठाउनुहुन्छ। त्यहाँ के भयो, कस्तो भयो, पछि के भइरहेको छ, त्यहाँका मान्छेहरूले के गर्छन्, कसैलाई सुनाऊ भने पनि घटनामा कसैले पनि विश्वास गर्दैनन्, तर भोग्नेहरूलाई मात्रै थाहा हुन्छ त्यो कुरा। नरेनको परिवारलाई थाहा होला, ती साथीहरूलाई थाहा होला त्यो जङ्गलमा के छ भन्ने कुरा। तर त्यो रातो कुर्ता लाउने केटीको आत्मा चाहिँ सधैँ त्यो जङ्गलमा चाहिँ भड्किरहने रहेछ।
भनेपछि हाम्रो जीवनज्यूसँग त एउटा निकै नै डरलाग्दो घटना घटेको रहेछ नि त।
हजुर
उहाँले चाहिँ एउटा अब रेन्जरको जागिर खाँदाखेरि एउटा जङ्गलमा चाहिँ उहाँलाई चाहिँ विभिन्न तपाईँको भयानक प्रेत आत्माले चाहिँ हुन्छ नि देखा परेको होइन।
हजुर हजुर हजुर
सुरुमा त एउटा रातो कुर्ता लाउने युवती भन्नुभयो है, त्यसको आत्मालाई देख्ने तर्साउने त्यस्तो भइ नै रहेको थियो।
हजुर हजुर
तर उहाँले त्यो चिजलाई त्यति बेलासम्म चाहिँ खासै त्यस्तो धेरै ठुलो इस्युले लिनु भएन। उहाँलाई तर्साउँछ होइन यताउता भनेर उहाँले चाहिँ त्यति धेरै मतलब गर्नु भएन। तर एउटा दिन चाहिँ त्यही निकै नै डरलाग्दो घटना यसरी घट्यो कि उहाँले चाहिँ आफ्नो सहपाठीलाई नै गुमाउनु पर्यो होइन त।
हजुर
आफ्नो निकै नै मिल्ने दाइ नरेन्द्र दाइ भन्नुभयो, उहाँलाई नै गुमाउनु पर्यो।
हजुर
सायद उहाँले निकै नै त्यही डरलाग्दो दृश्य, पक्कै पनि केही डरलाग्दो दृश्य देखेर नै उहाँको चाहिँ अब हृदयघात भनौँ न, हार्ट एट्याक भएको रहेछ भन्ने अड्कल लाउन सकिने स्थितिमा थियो त्यो होइन।
हो हजुर
उहाँको शव चाहिँ त्यो घटनाले हाम्रो जीवनज्यूलाई यति विचलित बनायो र यति तपाईँको चाहिँ डर पैदा गर्यो कि उहाँको मनमा उहाँले त्यहाँदेखि त्यो जागिर फर्केर पनि हेर्नु भएन र त्यो ठाउँलाई जस्ताको त्यस्तै छोडेर चाहिँ अहिले चाहिँ तपाईँको अरू नै ठाउँमा चाहिँ आफ्नो जीवन बिताइरहनु भएको छ।
हजुर
र आजको दिनसम्म पनि तपाईँको चाहिँ त्यो घटना मैले बिर्सिन सकेको छैन। मैले जुन मेरो एउटा दाइ थियो उहाँलाई चाहिँ गुमाएँ र सायद उहाँले नै फोन गरेर चाहिँ जीवन बिरामी छ, बेहोस छ भन्ने टाइपले चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ बताएको भन्ने कुरो आयो भनेपछि त्यो झन् त्यो सुनिसकेपछि त होइन उहाँलाई बचाउनकै लागि त एउटा त्याग भयो नि त, त्यो चाहिँ उहाँको मनमा सधैँ रहिरहन्छ।
बेहोस छ। हजुर हजुर।
त्यो डर र त्यो आफ्नो दाइलाई गुमाएको पीडा चाहिँ उहाँको मनमा आजसम्म पनि रहिरहन्छ भन्ने चाहिँ उहाँले बताउनु भयो होइन।
हजुर। हजुर।
यो एउटा निकै नै डरलाग्दो घटना थियो हाम्रो जीवनज्यूसँग घटेको। साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो घटना जुन चाहिँ हाम्रो जीवनज्यूसँग घटेको थियो, जुन घटनामा उहाँले आफ्नो एउटा साथीलाई, आफ्नो एउटा दाइलाई पनि गुमाउनु परेको थियो। निकै नै डरलाग्दो घटना थियो, निकै नै पीडादायी घटना थियो जुन चाहिँ हामीले हजुरहरूलाई सुनाइसकेका छौँ। यस्तै घटनाहरू हजुरहरूको जीवनमा पनि केही घटेका छन्, हजुरको आफन्तसँग, हजुरको छरछिमेकमा या त हजुरको साथीभाइहरूसित कतै घटेको छन् भने कृपया हामीलाई पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali Horror Stories and पोडकास्टमा, या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। भोइस मेसेज, टेक्स्ट मेसेज जसरी सजिलो हुन्छ त्यसै गरी पठाउनुहोला। हामी तपाईँहरूको घटनालाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको लागि यति नै। आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।